हेन्सीलाई म यसरी हानिदिन्छु, यस्तो गरेर किक हान्नु पऱ्यो, यसरी हान्छु, यसरी।
गाह्रो भयो।
अलिकति गाह्रो भयो।
तपाईँलाई त्यसरी त हेन्सीले हान्छ नि त, तपाईँलाई त तपाईँको त यसो कमजोरी देखियो नि त।
होइन, मै हानिदिन्छु, मैले यस्तो गरेर राउन्ड किक हानिदिन्छु, यस्तो हानिदिन्छु, यस्तो पनि हानिदिन्छु मैले।
ब्याक किक हानिदिनु त, ब्याक किक हो।
अब गीतै हेरेर बुझ्नुपर्छ नि त, डन आयो डन भनेर चाहिँ त्यत्रो गीत आइसकेपछि अब के गर्ने हो भन भनेर त्यत्रो भनिसकेपछि अब त्यो हेन्सी बोरो यार, मान्छे यत्रो चाहिँ पाँच यत्रो एउटा यत्रो फुच्चे देख्छु मैले यार। अब यो जरक्क उचालेर अब एउटा फर्सीको हिसाबले पनि हिसाब गर्दाखेरि होइन, तपाईँको अब फ्ल्याङ किक त अब दुर्गेशजीको पहिल्यैदेखि अलिकति यो फ्ल्याङ किक बढी चल्थ्यो होइन। उहाँले अब कार्यक्रममा पनि डन आयो डन भनेर यस्तो यस्तो स्टेजमा दिने बानी परेको, उहाँले अभिनय नै जस्तो सोचेर चाहिँ ठोक्नु भएछ, खास त्यस्तो भयो। अराजकता फैलाउँदै आएका टिकटकबाट आएका टिकटकर हुन्, कलाकार होइनन्। हेन्सी भने के को हेन्सी? ऊ हेन्सी भन्दा त मै हेन्सी छु नि, कस्तो हेन्सी, कहाँको हेन्सी, के को हेन्सी, किन हेन्सी? दुर्गेश थापाहरू भनेको एउटा सिनियर कलाकार हुन्, एउटा दर्शकले रुचाएका कलाकारहरू माथि गएर तत्र मत्र भन्ने, एउटा फुच्चे केटोले गएर तत्र मत्र भन्ने, एउटा आफ्नो लेभलमा हुन पऱ्यो नि त, त्यो त जसले नै हान्छ नि। अब तपाईँको 2 करोड 98 लाख जनसङ्ख्यामा लगभग टिकटक त सबैले चलाउँछन् भनेपछि त यहाँ त लगभग तपाईँको 2 करोड 98 लाख नै कलाकार भयो भनेपछि होइन, उहाँको अलिकति अराजकता हिसाबले उहाँ चाहिँ लाग्नु भएको थियो। मान्छेलाई मान्छे नगन्ने, एक नम्बरमा त एउटा मान्छेले आफूभन्दा ठुलालाई इज्जत गर्नुपर्छ। अब रिस उठे बेला एक दुई थप्पर हान्नुभयो उहाँले, अब के गल्ती भयो त उहाँले? अब म जन्मिँदा त मेरो आमाले 28 माना घिउ, बाले 28 बोतल घिउ खाएर दुइटै जुधेर शक्तिशाली।
बोतल बोतल होइन होला, मानो खाएको होला, बोतल त रक्सी सक्सीको खान्छ त सर यार।
होइन, मतलब भन्न खोजेको होइन, झ्याप होइन, तपाईँले त झ्यापको कुरा नगर्नुहोस्, बिजुली पानी चढाउने मेरो बानी छैन।
तपाईँ झ्यापमा बोल्नु भएको छ क्या? किस दिनु त ल।
होइन, अब किस त केटीलाई हो र किस दिनलाई?
दुर्गेश दाले किस दिनु त फ्ल्याङ किस यस्तो।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निम्ति एकदमै चर्चित कलाकार नेपाली चार्ली तिलक कार्की हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया टिमलाई म एकदम मरिमरि धन्यवाद दिन चाहन्छु।
अब नेपालमा अहिले कलाकारहरूकै विषय एकदमै चर्किरहेको छ होइन, टिकटकमा एकदमै चर्चा कमाएका ह्यान्सी भनेर चिनिने रिदम छेत्रीलाई हाम्रो एकदमै चर्चित गायक दुर्गेश थापाले चाहिँ कुटपिट गर्नुभयो अरे होइन, उडी उडी फ्ल्याङ्किक हान्नुभयो अरे भन्ने खालको समाचार आयो। त्यसमा चाहिँ रिदम छेत्रीले मेरो त टाउको पनि फुटायो, मेरो त यहाँनिर मुखमा पनि घाउ भयो भनेर उहाँले चाहिँ मिडियामा आएर हार गुहार गर्दै रुनुभयो। त्यसै गरी प्रहरीमा जाहेरी पनि दिएको भन्ने कुरा छ। सायद यहाँ भनिराखेका छन् कि मान्छेले पुण्य गौतमलाई अलिकति हाम्रो रिदम छेत्रीले अस्ति अलिक घोचपेच गर्नुभएको थियो। अब चार्ली भनेको त पुण्य गौतमको भाइ हो। अहिले चार्ली चाहिँ एकदमै खुसी हुनुभएको छ अरे नि हाम्रो रिदम छेत्रीले कुटाइ खाएपछि।
होइन, म त अब सधैँ खुसी पनि हुन्छु, अब समयअनुसार दुखी पनि हुन्छु, त्यो मेरो भित्रको पाठ हो। र म एउटा कुरा के भन्छु भन्दाखेरि जुन हेन्सी बोरो भन्ने व्यक्तित्व हुनुहुन्छ होइन, उहाँले आफूलाई म कलाकार हो, म स्टारै हो भन्ने तरिकाले ठान्नुहुन्छ र उहाँ चमचम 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 चम चाहिँ दुध उम्ले जस्तो उम्लिएर चाहिँ धेरै नै अराजकता फैलाएको मैले देखेँ। उहाँ एउटा कलाकारको नाममा कलाकार हुँ भन्ने, मान्छेले मान्छेलाई नगन्ने, अब भएन भने तपाईँको युवा नेता पुण्य गौतम भनेका एउटा भविष्यको एउटा राजनीतिज्ञ मान्छे, भविष्यमा एउटा मन्त्री प्रधानमन्त्री लेभलमा पुग्ने व्यक्तित्वलाई तत्र मत्र तछर मछड गरेर चाहिँ एउटा जुन शैली पनि उहाँले प्रयोग गर्नुभयो होइन, यो पनि उहाँले राम्रो काम गर्नुभएको होइन। र सबै पुण्य गौतम जस्ता सोझा मान्छे हुँदैनन्। अब पुण्य गौतमलाई पो सोझो मान्छेलाई जे भने पनि हुन्छ, उहाँले मलाई केही गर्नुहुन्न भनेर उहाँले अराजकताको हिसाबले बोल्नुभयो होला होइन। दुर्गेश खरेलले त बाँकी त राख्दैनन्।
होइन सर, दुर्गेश थापाले पनि तपाईँलाई अब फ्ल्याङ्किक हान्ने पाला तपाईँलाई भनेको छ अरे नि त, के भन्नुहुन्छ?
होइन, मलाई त हातपात गर्दैनन्।
तपाईँ बाहेक धेरैजनालाई फ्ल्याङ्किक हान्छु भन्दै हुनुहुन्छ अरे नि त।
होइन, यस्तो मलाई हान्दैनन्, किनभने दुर्गेश भनेका मेरो दाइ नै हुन् होइन। किनभने तपाईँको अब हामी एउटै ठाउँको एउटै गाउँको मान्छे होइन, एउटै लाइन हो हाम्रो। त्यो भएको भएर पनि अब दुर्गेश थापा भनेका अब गीतै हेरेर बुझ्नुपर्छ नि त, डन आयो डन भनेर चाहिँ त्यत्रो गीत आइसकेपछि अब के गर्ने हो भन भनेर त्यत्रो भनिसकेपछि अब त्यो हेन्सी बोरो यार, मान्छे यत्रो चाहिँ पाँच यत्रो एउटा यत्रो फुच्चे देख्छु मैले यार। अब यो जरक्क उचालेर अब एउटा फर्सीको हिसाबले पनि हिसाब गर्दाखेरि होइन, तपाईँको अब एउटा टिकटकबाट आएँ भाइरल भएँ भन्दैमा तपाईँको म कलाकार हुँ, म कोही भन्दा कोही होइन भन्न त मिल्दैन नि त यार। टिकटकबाट आएको र कलाकारितामा फरक पर्छ। टिकटकबाट अहिले जो पनि आएका छन्, कराएका छन्, जेपिटी बोलेका छन्, तछड मछड बोलेका छन्, हिंसा फैलाएका छन्। त्यो कारणले गर्दाखेरि अराजकता फैलाउँदै आएका टिकटकबाट आएका टिकटकर हुन्, कलाकार होइनन्। टिकटकबाट आएका टिकटकर हुन्, कलाकार बन्नलाई विशेष क्षमता चाहिन्छ।
यता सुन्नु न, एउटा ह्यान्सी भनेका पनि एउटा कलाकार हुन्, तपाईँ पनि कलाकार हो। ह्यान्सीलाई अहिले दुःख परेको छ, तपाईँले सहयोग गर्नुपर्नेमा यसरी खुसी हुँदै अराजकता फैलाउनेले कुटाइ खाए भनेर खुसी मनाउन मिल्छ?
हेन्सी भने के को हेन्सी? ऊ हेन्सी भन्दा त मै हेन्सी छु नि। कस्तो हेन्सी, कहाँको हेन्सी, के को हेन्सी, किन हेन्सी? हेन्सी हुँ भन्दै चाहिँ दादागिरी गर्दै हिँड्न मिल्छ? चाहिँ कलाकार भएर त्यो दादागिरी गर्दै हिँड्ने हो कि डन शैलीमा हिँड्ने हो? कलाकार कसरी कलाकार, उहाँले के के गर्नुभएको छ कि? उहाँको त भिडियो त मैले केही हेरेको छैन, मैले त त्यो टिकटकरको रूपमा चिनेको हो। अब उहाँ हेन्सी भएपछि उहाँको कुन गीत हो, के आइरहेछ, के हो त्यो हो नि त। कलाकारमा यस्तो तछड मछड हुन्छ। कलाकार भनेका राष्ट्रका गहना हुन्, इमान्दारिता हुन्छ समाजमा, एउटा समाज कता जाँदैछ, समाजलाई कसरी लानुपर्छ भन्ने विषयमा कलाकारले काम गर्छ कि डन शैलीमा चाहिँ मान्छेलाई हातपात गर्ने, तत्र मत्र गर्ने, ठुला कुरा गर्ने, अनि त्यहाँ अहिले आएर मैले पिटाइ खाएँ भन्ने, जो होचो उसैको मुखमा घोचो भने जस्तो कुरो यहाँ भएको छ।
यता सुन्नु, प्रश्नलाई सुन्नुहोस्।
राम्रै भयो भन्छु म।
तपाईँ ह्यान्सीले लाई जल दुर्गेश थापाले कुटपिट गर्नुभयो, यस विषयमा चाहिँ ह्यान्सीले कुटाइ खाएकोमा तपाईँ अहिले खुसी भएर खुच्चिम खुच्चिम भनेको हो?
त्यो त खाइन्छ नि, त्यो त खाइन्छ नि, आफ्नो ठाउँमा हुन पऱ्यो नि। अब अलिकति आफ्नो सेलिब्रेटी मान्छेलाई दुर्गेश थापाहरू भनेको एउटा सिनियर कलाकार हुन्, एउटा दर्शकले रुचाएका कलाकारहरू माथि गएर तत्र मत्र भन्ने, एउटा फुच्चे केटोले गएर तत्र मत्र भन्ने, एउटा आफ्नो लेभलमा हुन पऱ्यो नि त। त्यो त जसले नै हान्छ नि। मैले नि गएर कसैले निउ खोजेँ भने मलाई पनि हिर्काउँछन्, मेरो पनि टाउको फुटाउँछन्, त्यो नफुटाउने होइन। आफू सही हुन पऱ्यो, आफ्नो ठाउँमा रहनु पऱ्यो। त्यो भएर यो चमचम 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 गरेर यो उम्लिएर त्यो त हुँदैन होइन। त्यो भएर त्यो त खाइन्छ, त्यो त खाइन्छ, मैले त त्यो सिधै भनिदिन्छु। हेर्नुहोस्,
होइन, अघि तपाईँले भन्दै हुनुहुन्छ तपाईँ त ह्यान्डसम हुनुहुन्छ अनि क्याप टोपी चाहिँ बाङ्गो लाएर दारी पाल्दा पनि ह्यान्डसम हुन्छ भने।
होइन यस्तो हो, तपाईँको क्याप टोपी लाउँदैमा दारी पाल्दैमा नभन्नुहोस्, किनभने मैले एउटा कुरा अहिले मेरो हल्का यो गेटअप फरक हो। म एउटा पुतली कटको रूपमा यो पुतली कट मिलाएर
तपाईँले अघि आफै भन्दै हुनुहुन्छ त ह्यान्सी भन्दा त म धेरै ह्यान्डसम छु भनिरहनु भएको छ।
होइन, ऊ भन्दा त हेन्सी छु नि म त। अनि त्यो त तपाईँले हेर्नु न, अब त्यो क्रिम पाउडरलाई नेचुरल हेन्सी हो नि, म नेपालको अर्ग्यानिक हो, नेपाली चार्ली भनेको अर्ग्यानिक हो।
खोइ त क्रिम पाउडर केही पनि लाउनु भएको छैन त फेरि।
र मैले अहिले यो क्यापको भन्नुभयो तपाईँले, अहिले यो मैले मुस्कान टेलिसिरियल हाम्रो उसमा यो टाइपको क्यारेक्टर यस्तै टोपी भएको भएर
अब तपाईँले यो कुरा बताइदिनुहोस्, तपाईँ ह्यान्सी ब्रोलाई कसरी चिन्नुहुन्छ?
मैले त टिकटकै
ह्यान्सी ब्रो भनेको कस्तो मान्छे हो?
अघि त तपाईँले कोही पनि होइन भनिरहनु भएको छ त, ह्यान्सी त केही होइन, त्यो कहीँ देखेको छैन, चिनेको छैन भनिरहनु भएको छ त।
होइन होइन मैले त चिन्दिनँ उहाँलाई त टिकटकरको हिसाबमा चाहिँ मैले टिकटकमा चाहिँ चिनेको हो होइन। अब कलाकार भनेर अब टिकटकका भएभरकै कलाकार हुन् भने त यहाँ त लगभग 1.5 करोड चाहन्छन्। अब तपाईँको 2 करोड 98 लाख जनसङ्ख्यामा लगभग टिकटक त सबैले चलाउँछन् भनेपछि त यहाँ त लगभग तपाईँको 2 करोड 98 लाख नै कलाकार भयो भनेपछि त्यो कलाकारको भिडियो कसले हेर्ने भनेपछि त तपाईँको यो सबै टिकटकबाट आएका टिकटकरहरूलाई कलाकार भन्न मिल्दैन क्या यार। ल ठिक छ, हेन्सी पूर्वमा कलाकारमा हुने क्षमता के छ, उहाँले जानेको के छ, उहाँले गर्न पर्ने कुरा के हो, त्यो चाहियो र कलाकारै हो भने त मोबाइल छ नि मसँग, किन नभने।
तपाईँसँग मोबाइल छैन? तपाईँसँग मोबाइल छैन? अनि तपाईँले त्यत्रो मोबाइल हेर्दाखेरि त फर you पेजमा त्यत्रो ह्यान्सी ब्रदरको मिलियन मिलियनमा गइरहेको छ, तपाईँले त्यो चाहिँ हेर्नु हुँदो रहेछ कि त्यो आउने बेला मान्छे मन नपरेर तपाईँले स्किप गरिदियो हो?
अब त्यो त यस्तो हो नि त सर, होइन होइन, यहाँ त नाङ्गै नाचेर चाहिँ भन्नु पर्यो, जेपुटी छाडा बोलेर त मिलियन मिलियन होइन, कति गएको छ गएको छ त त्यसलाई चाहिँ भ्युजै गर्ने भने त नाङ्गै हिँडेर नाङ्गै नाचेर अनि होइन नाचेका छन्, नाचेका छन्
केटा मान्छे त कोही पनि नाङ्गे नाचेको छैन नि त सर। अब त ह्यान्सीको तपाईँ यत्रो विरोध गर्नुहुन्छ यार, ह्यान्सीले धेरै सहयोग गरेको छ, दुखी गरिबदेखि लिएर हरेक कुरालाई सहयोग गरेको छ।
होइन
नदेखि दुर्गेशले कसलाई सहयोग गरेर आफ्नै साथीलाई त छुरा हानेको छ त्यहाँ।
होइन, अब यस्तो बाहिर जे ऊ भए पनि त छुरा हानेको भन्न मिल्दैन, भित्री रूपमा सबै कुरा राम्रो छ। र अब सहयोग गरेको भनेर यो नक्कली सहयोग गरेका हुन् जम्मै, भित्र लुट्ने, अब 50 रुपियाँ दिने 100 रुपियाँ असुल्ने किसिमका कामहरू त्यहाँभित्र भइरहेका छन् होइन। यो भित्रको गतिविधि प्रुफ त भइहाल्छ नि, त्यो त त्यही त हो नि, यहाँ त त्यही हो होइन, होइन त्यो त्यही हो, त्यही हो
तपाईँसँग प्रुफ छ? प्रुफ छ? जे कुरा पनि भइहाल्छ मात्र भयो भएन नि त सर। यार भोलि चार्लीलाई नै पर्न सक्छ नि त यस्तो घटना। भोलि दुर्गेशले तपाईँलाई उडी उडी कुडी खेला लगाएर राउन्ड किक हान्न सक्छ।
होइन, त्यो त होइन ठिक छ, होइन होइन मलाई नि परोस् ठिक छ। म के भन्छु भन्दाखेरि आफू मैले कसैलाई निउ खोजेर म ठिक भएँ भने मलाई कसैले हान्दै हान्दैनन्, त्यत्तिकै बाटोमा हिँडिरहेको मान्छेलाई हान्ने भयो त मेरो पनि टाउको फुटिसक्थ्यो, अहिले फुटाइसक्थेँ सक्दैछु त म। भनेपछि पहिला आफू ठिक हुन परेन। मैले जसलाई पनि म नेपाली चार्ली हुँ, तैँले के गर्छस् त, को कलाकार होस् के हो भन्ने, आफूभन्दा सिनियर मान्छेहरूलाई पनि तत्र मत्र गर्ने, अनि त्यो व्यवहार भयो भने हान्दैनन्, नहानेर के गर्छन् त, फुलमालाले स्वागत गर्छन्
ह्यान्सी रिदम छेत्रीले किन कुटाइ खाए?
होइन। उहाँको अलिकति अराजकता हिसाबले उहाँ चाहिँ लाग्नु भएको थियो, मान्छेलाई मान्छे नगर्ने। एक नम्बरमा त एउटा मान्छेले आफूभन्दा ठुलालाई इज्जत गर्नुपर्छ। उहाँले पुण्य गौतमजीमाथि पनि अलिकति तुच्छ व्यवहार गरेको अवस्था थियो, त्यो मैले हेरेको थिएँ भिडियो। त्यसपछि उहाँले अब जसलाई पनि देखेपछि दादागिरी तँ को हो र मै ठुलो हो, म हेन्सी हो, म अलिकति भनौँ न ठुलो स्टारै हो भन्ने टाइपले उहाँले घमण्ड गर्ने, जसलाई मान्छेलाई मान्छेलाई नगर्ने गरेपछि त
भोलि त्यो ठाउँमा तपाईँ पनि पुग्नुभयो भने त अलिअलि घमण्ड त आइहाल्छ नि।
होइन। हामीमा घमण्ड हुन्न, हामी भनेको देशभक्ति मान्छे हो, हामी भनेको नेपाली एउटा दर्शकले रुचाएको मान्छे, एउटा नेपालको ऐतिहासिक सोच्ने मान्छे, एउटा देशलाई माया गर्ने एउटा देशप्रेमी मान्छेहरू हो। र हामीले जहिले पनि फलेको आङ्गो जहिले पनि झुक्छ र हामी जहिले पनि झुक्छौँ। हामी भोलि फल्यौँ भने अझ झुक्छौँ, अहिलेभन्दा पनि झुक्दै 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 जान्छौँ होइन। त्यो भएको भएर मेरै बारीका काँक्रा खाएर मेरै थाक्रा भाँच्ने भन्ने शैलीमा हामी हिँडिन्न होइन। त्यो भएको भएर पनि त्यो घमण्ड भन्ने कुरा हटाउनै पर्छ, किनभने घमण्ड रिसले खायो आफूलाई, बुद्धिले खायो अर्कालाई भन्छन् होइन। त्यो रिसले त आफूलाई नै खान्छ र उहाँको त्यो घमण्ड, तुच्छ व्यवहार, त उहाँको आक्रोश र उहाँको रिसले मै ठुलो हो, मभन्दा कोही पनि होइन भनेर उहाँ जाइ लागेपछि त्यो त हानि नै हाल्छन्। किनभने अब हात्तीको छेउमा गएपछि तपाईँको अलिकति डराएन भने त त्यो हात्तीले एक हान्यो भने त दिइहाल्छ। त्यो हात्तीको छेउमा जाँदाखेरि अलिकति मलाई खतरा हुन्छ कि भन्ने त पहिल्यै महसुस गर्नुपर्ने कुरा हो नि त।
यो लोकतन्त्र गणतन्त्रमा मान्छे पिट्न पाइन्छ र भनेको?
अब त्यो त अब लोकतन्त्रमा पनि पिटिया थिए, गणतन्त्रमा पनि पिटेका छन्, हिजो पनि पिटिया थिए, त्यो त पिटिहाल्छन् नि त। अब पिट्नै पाइन्न भन्ने त कहाँ छ र? त्यो कुन संविधानमा लेखिएको छ?
मान्छेलाई हात छोड्नु त सबभन्दा ठुलो गल्ती हो नि त, दुर्गेशको गल्ती हो नि त। उसले हेन्सीले त्यति ठुलो गल्ती गरेको छ भने त पुलिस प्रशासन छ, पुलिस प्रशासनभन्दा माथि नै दुर्गेश हो र भने।
होइन, अब पुलिस प्रशासन छन्, अब पुलिस प्रशासन छैन भने अब रिस उठे बेला एक दुई थप्पर हान्नुभयो उहाँले, अब के गल्ती भयो त? उहाँले एक दुई थप्पर अनि त्यो त रिसमा परिहाल्छ नि, त्यो त अब ग्याङ फाइट जस्तो पऱ्यो हो, झगडा पऱ्यो हो, जसको शक्ति उसको भक्ति भयो।
ए मान्छे मैले रिस उठ्यो भने तपाईँलाई एक दुई थप्पा हान्यो भने भयो।
अब यहाँ गडुङ गुडुङ फाइट पऱ्यो भने अब जसले सक्छ त्यसले हान्ने त हो नि, अलि बलियोले
त्यो एकजनाले चार चारजनासँग जुन सक्छ त सर? सक्दैन नि यार, ब्रुसली त होइन नि।
होइन। यस्तो उहाँले म चारजना नै ढाल्छु भनेर डन शैलीमा छिरेपछि त्यो त एक एक थप्पर हान्दा पनि चार थप्पर धेरै हानेका त होइनन् तिनीहरूले।
सर थप्पड भन्दा पनि फ्ल्याङ्की हाने कुरा छ नि त, फ्ल्याङ्की हान्न त मिल्दैन होला नि त।
अब फ्ल्यान किक त अब दुर्गेशजीको पहिल्यैदेखि अलिकति यो फ्ल्यान किक बढी चल्थ्यो होइन। उहाँले अब कार्यक्रममा पनि डन आयो डन भनेर यस्तो यस्तो स्टेजमा दिने बानी परेको उहाँले अभिनय नै जस्तो सोचेर चाहिँ ठोक्नु भएछ, खास त्यस्तो भयो।
अनि अब तपाईँको पालो भन्ने पनि सुन्छ त बजारतिर, के हो सर यो तपाईँको फ्ल्याङ्की खाने पालो?
होइन, मेरो पालो भनेको नेपाली चार्लीले अहिलेसम्म कसैले छोका पनि छैनन्, छुन्नन् पनि, किनभने हामी भनेको इमान्दारी त व्यक्तित्व हो र हामीले कोही माथि तत्र मत्र व्यवहार गर्दैनौँ, हामी एकदम संस्कारी व्यवहार गर्छौँ होइन। हामीले त संस्कार सिकेर आएका छौँ होइन। मैले मयौँ तत्र मत्र म आफूले आफूलाई भन्दिनँ, मलाई नेपाली दर्शकले भन्ने हो होइन। त्यो कारणले गर्दाखेरि पनि म के भन्छु भन्दाखेरि अब पहिला आफ्नो थुतुनो
तपाईँ विचार गरेर सर, विचार गरेर बोल्नुहोस् है। हेन्सीले भोलि यो भिडियो हेरेर तपाईँको यस्तो क्याप टोपी फेरि तपाईँलाई नि उडी उडी हान्दैला नि।
हान्दैनन् मलाई कसैले, मलाई हान्ने हिम्मत कसैले नगरे हुन्छ, त्योभन्दा बढी राउन्ड किक मेरो चल्छ फेरि।
हो, एकचोटि राउन्ड किक देखाउनु त ल, तपाईँको कस्तो राउन्ड किक चल्छ खोइ? तपाईँ त पुरा राउन्ड किक देखाउनु देख्दा तपाईँ कस्तो छ?
होइन, हान्न त म यस्तो गरेर यस्तो हानिदिइहाल्छु नि फेरि। ए तेरिके म कहाँ कमजोर छु र यार।
हुन त तपाईँ ह्यान्डसम मान्छे हुनुहुन्छ होइन,
अनि अब म जन्मिँदा त मेरो आमाले 28 माना घिउ, बाले 28 बोतल घिउ खाएर दुइटै जुधेर शक्तिशाली।
बोतल होइन होला, मानो खाएको होला, बोतल त रक्सी सक्सीको खान्छ त सर यार।
होइन, मतलब भन्न खोजेको होइन झ्याप होइन, तपाईँले त झ्यापको कुरा नगर्नुहोस्, बिजुली पानी चढाउने मेरो बानी छैन।
तपाईँ झ्यापमा बोल्नु भएको छ क्या हो?
अनि मैले भन्न खोजेको मेरो आमाले म जन्मिँदाखेरि 28 माना गाईको घिउ होइन, बाले 28 माना म खाएका भनेपछि कति तगडा होला त म।
तपाईँ क्याप चाहिँ सिधा लाउन सिक्नु न सर यार, क्याप सिधा लाउनु पर्यो। अब यत्रो समाजसेवी मान्छे त मान्छेले हेर्दा नि गुन्डा भन्ला नि तपाईँलाई यार।
होइन, यो मेरो कलाकारिताको स्टाइल हो, यो गुन्डा होइन। गुन्डा भनेर म कुनै हप्ता उठाउँदै हिँड्ने, कुनै टेन्डरका कुनै नेताको घरमा फाइल बोकेर हिँड्ने मान्छे होइन, म जनताका फाइल बोकेर।
सर हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि एकदम ठिक हुनुहोस्। तपाईँ हेन्सी सरलाई पनि म भन्छु, तपाईँ हेन्सी फेन्सी के हो म जान्दिनँ होइन।
अलिकति आदर गरेर बोल्नु सर, तपाईँ आदर त गर्नु पऱ्यो नि सर।
होइन म आधार गर्नेले गर्छु, उहाँले
तपाईँले पढ्नु भएको छैन, सानोलाई चाहिँ माया गर्नु, ठुलोलाई आदर गर्नु भनेको छ। सानो भयो भने अलिकति मायालु शब्दले बोल्नु पऱ्यो। ह्यान्सी स्यान्सी भन्दा अर्कालाई गिराउनु त मिल्दैन नि सर।
होइन, माया गर्नेलाई गिराउने होइन, माया गर्नेले माया गरिन्छ होइन, माया गर्नेले गरिन्छ, राम्रोले उहाँले कसैलाई गर्नुहुन्न।
भनेपछि दुर्गेश थापालाई तपाईँ एक किस दिनु त ल, दुर्गेश थापालाई एक किस दिनु त ल,
होइन, अब किस त केटीलाई हो र किस दिनलाई
दाइलाई, दाइको नाताले।
दुर्गेश दाले एक किस दिनु त, फ्ल्याङ किस यस्तो।
यस्तो होइन, उहाँ त मेरो दाइ हो, यस्तो त म दिइहाल्छु नि, के फरक पर्छ र होइन। उहाँ अब हाम्रो दुर्गेश सर भने एउटा जे भए पनि
अन्त्यमा तपाईँ ह्यान्सी र दुर्गेशलाई के भन्न चाहनुहुन्छ दुवैजनालाई?
होइन, म त उहाँहरूलाई के भन्छु भन्दाखेरि अब हेन्सीजीले पनि एकदम अराजकता फैलाउनु भयो, रिसको झोकमा उहाँले हातपात गर्नुभयो होला, एक दुई थप्पर धेरै त हान्नुभएको छैन, किन एक दुई थप्पर खाँदैमा यहाँ केही पनि भएको छैन, किनभने यहाँ मान्छे घाइते नै गराएका छैनन्, रगतै टाउको फुटाएका छैनन्, त्यो जम्मै नक्कली कुरा हो, अलिअलि त्यो झगडा परेको हो। त्यो भएर सकभर तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
ल हस् त, धन्यवाद सर।
हजुर, thank you.